72औं अखिल भारतीय सहकारी सप्ताहको तेस्रो दिन आज पश्चिम सिक्किमको गेजिङ डिस्ट्रिक्ट अन्तर्गत याङते गाम प्रशासनिक केन्द्र भवनमा आत्मनिर्भर भारतका लागि सहकारी विषयमाथि एउटा कार्यक्रम सम्पन्न भयो। कार्यक्रम Sikkim Cooperative Union, Sikkim Cooperative Milk Producers Union र सहकारी विभाग गेजिङको संयुक्त आयोजनामा सम्पन्न भएको थियो। कार्यक्रमका प्रमुख अतिथि एसएमयुका अध्यक्ष यश कुमार शर्मा हुनुहुन्थ्यो। साथै सिकन र एसएमयुका पदाधिकारी, जिल्ला अधिकारी, डेरी सहकारी प्रतिनिधि तथा स्टेक होल्डर्सहरूको उपस्थिति थियो। कार्यक्रम वन्दे मातरमका 150औं वर्ष पूरा भएको अवसरमा श्रद्धाञ्जली अर्पण गरी सुरु भयो। त्यसपछि प्रमुख अतिथि तथा अतिथिहरूद्वारा दीप प्रज्वलन गरियो। मुख्य सम्बोधनमा यश कुमार शर्माले बलियो सहकारी प्रणालीले मात्र विकसित भारत सम्भव हुने बताउनुभयो। उहाँले गाउँ स्तरका सहकारीहरू अझ सक्षम बनाउनु पर्ने कुरा औल्याउँदै लुइङ एमपिसिएसले स्रोतको राम्रो उपयोग गरेर उत्कृष्ट काम गरिरहेको उदाहरण दिनुभयो। उनले किसानहरूलाई आधुनिक र जानकार बन्न आग्रह गर्दै डेरी किसानका लागि अध्ययन भ्रमणको योजना रहेको बताउनुभयो। सिकनका अध्यक्ष डाक्टर मङ्गलजित राईले 14देखि 20 नोभेम्बरसम्म सम्पूर्ण सिक्किममा सहकारी सप्ताह मनाइँदैछ भन्दै सहकारी आन्दोलनलाई बलियो बनाउन सबैलाई एकबद्ध भएर अघि बढ्ने अनुरोध गरे। उहाँले मुख्यमन्त्रीको सहकारी क्षेत्रप्रतिको समर्थनप्रति धन्यवाद व्यक्त गर्नुभयो। जिल्ला पञ्चायत सदस्य श्रीमती कृष्ण कुमारी छेत्रीले कार्यक्रममा आफ्नो तर्फबाट सहयोग रहने बताउनुभयो। एसएमयुका प्रबन्ध निर्देशक डाक्टर टीबी घतानीले ग्रामीण जीवनमा डेरी खेतीको ठूलो योगदान रहेको बताउँदै एसएमयुको प्रगति प्रस्तुत गर्नुभयो। सिक्किम मिल्क युनियन 1980मा 2100 लिटर दुध सङ्कलनबाट सुरु भए पनि अहिले 540 डेरी सहकारी मार्फत 70,000 लिटर दुध दैनिक सङ्कलन भइरहेको बताउनुभयो। एसएमयुद्वारा किसानलाई सरकारको 8 रुपियाँ प्रोत्साहन, एसएमयुको 2 रुपियाँ बोनस तथा सस्तो दाना उपलब्ध गराएर दैनिक बचत हुने उल्लेख गरे। सहकारी सप्ताहको विषयमा सिकनका सीईओ फादुङ भुटियाले जानकारीमूलक प्रस्तुति दिए। सीएस पाल्देन भुटियाले सहकारीहरूको अभिलेख व्यवस्थापन, समयमा अडिट र एजीएम विषयबारे जानकारी दिनुभयो। उनले गेजिङमा 500 दर्ता सहकारी मध्ये 118 डेरी सहकारीहरू रहेको जानकारी दिए। राज्यपाल, मुख्यमन्त्री र सहकारी मन्त्रीका सन्देशहरू पनि कार्यक्रममा पढियो। कार्यक्रमको अन्तमा डेरी किसानहरूलाई मिनरल मिक्सचर वितरण गरियो।